ल अहिले हामी हेर्दैछौँ। हाङ्गुल भनेको के हो भन्दाखेरि कोरियाली वर्णमाला हो, कोरियन अल्फाबेट भनेर भन्छौँ हामी हैन, कोरियाली वर्णमाला। र यसको बारेमा आज हामी पढ्दैछौँ। यो बनाउने व्यक्ति चाहिँ को हो भन्दाखेरि किङ सेजोङ भनेर भन्छ कि। यो बनाउने व्यक्ति चाहिँ को हो भन्दाखेरि राजा सेजोङ अथवा सेजोङ राजाले बनाएको भन्छ हैन। ल बनाएको समय चाहिँ कहिले हो भन्दाखेरि 1400 तिर हो, लगभग 1400 तिर बनाएको। आजभन्दा कति वर्ष भयो? 700-800 वर्ष भयो हैन। ल राजा सेजोङले बनाएको कोरियाली वर्णमाला भइहाल्यो। अब कोरियन वर्णमालामा हामीले सिक्नुपर्ने कुरा भनेको के हो भन्दाखेरि यहाँ हेर्नुभयो भने यसमा चाहिँ कन्सोनेन्ट हुन्छ, कन्सोनेन्ट्स अनि प्लस भवेल हुन्छ। यसमा कन्सोनेन्ट कतिवटा हुन्छ त भन्दाखेरि 14 प्लस 5 गरेर 19वटा, 10 र प्लस 11वटा गरेर 21वटा। टोटल हामीसँग कति हुने रहेछ भन्दाखेरि टोटल हामीले सिक्नुपर्ने जम्मा अक्षर भनेको जम्मा 40वटा। 40वटा सिकेपछि हामी कोरियन भाषा हामीले पढ्न लेख्न सकिन्छ अनि पढ्दै गएपछि हाम्रो लिसनिङ पनि त्यहाँबाट आइहाल्छ। 40वटामा हामीले मास्टर गर्नु पर्यो भन्ने कुरा हो। बिस्तारै लेख्नु है, हतार छैन, ठिकै हुने रहेछ भन्ने भयो। ल अब हेर्नुभयो भने त्यही हो, नेपालीमा जस्तै कन्सोनेन्ट भनेको व्यञ्जन वर्ण भयो, भवेल भनेको स्वर वर्ण भयो। नेपालमा चाहिँ कति 36वटा हो व्यञ्जन वर्ण, क ख ग 36वटा, भवेल कतिवटा 12वटा, रिसम्म गर्दा 13वटा हुन्छ होला होइन। हुन्छ भने कोरियन भाषाको चाहिँ कन्सोनेन्ट पनि थोरै छ, भवेल चाहिँ धेरै छ। टोटल हामीलाई चाहिने भनेको 40वटा मिलेपछि कोरियाको सम्पूर्ण भाषा बनेको छ। ल अघि भनिसकेँ, अब यो कन्सोनेन्ट चाहिँ मुखको आकार अनुसार बनेको भन्छ, हामीलाई क्वेसन त आउँदैन तर हामीलाई नर्मल ज्ञान। अनि भवेल चाहिँ ओ आ ओ चाहिँ त्यो माथिको कन्सेप्ट अनुसार, आकाश मान्छे र जमिनको यो कन्सेप्ट अनुसार चाहिँ यो भाषा बनेको भनेर भन्छ। यो चाहिँ अब त्यस्तो एक्जामको उसमा महत्त्वपूर्ण छैन, त्यो चाहिँ पछि जोइन गर्दा पनि हुन्छ। अब हामी सुरुमा के गर्छौँ भने कन्सोनेन्ट सिक्छौँ। कन्सोनेन्टलाई छाउँ भनेर भन्छ, छाउँ भनेर भन्छ। यो भनेको त्यही कन्सोनेन्ट भइहाल्यो, सरी खिबोन छाउँ भनेर लेख्नु है। बेसिक कन्सोनेन्ट सुरुमा हामी बेसिक कन्सोनेन्ट, ल खिबोन छाउँ हामी बेसिक आधारभूत व्यञ्जन वर्ण सुरुमा हामी लेख्दैछौँ। एक नम्बरमा हेर्नुभयो भने यस्तो हुन्छ, दुई नम्बरमा यो भनेको ग हो, कोरियन भाषामा घ हुँदैन। त्यसपछि ग अ भइहाल्यो।
यसको पुरा नाम चाहिँ कियक हो कि गियक हो?
त्यो चाहिँ यसको नाम कियक, यस्तो हुन्छ, उच्चारण चाहिँ कियक भन्छ, लेख्दा चाहिँ कियक हुन्छ, उच्चारण चाहिँ कियक। यस्तो गर्दै आएको एउटा नियम छ, पहिलादेखि चल्दै आएको, त्यो अनुसार यसलाई मान्यता दिन्छ है। यो भनेको त भयो, कोरियन भाषामा ध ड यो ड केही पनि हुँदैन, सबै हामीले तले काम चलाउनु पर्ने हुन्छ। 4 नम्बरमा यो भनेको र अथवा ल हुन्छ। हतार छैन है, हतार भयो भने आएर हतार भयो भनेर भन्नु होला, आफूले बुझ्नु पर्यो नि।
उम्,
साथीको अब सरले अप्ठ्यारो मान्छ भन्दा पनि यहाँहरूले मेन बुझ्नुपर्ने चाहिँ कुरा बुझ्नु पर्यो भने बिस्तारै लेख्नु होला। यो ठ्याक्कै यस्तो आकार निक्लिँदाखेरि हुन्छ, पछि हामी अभ्यास गर्छौँ है। जहिले पनि कोरियन भाषा लेख्नु हुँदाखेरि एउटा नियम के छ भने जहिले पनि कस्तो हुन्छ भने बायाँबाट दायाँतिर आउँछ, यस्तो छ डाइरेक्सन,
उम्, अनि
बायाँबाट दायाँ, लेफ्ट टु राइट। पछि यहाँको राइटिङ फास्ट बनाउन चाहनुहुन्छ भने यो टेक्निक सिक्नु भयो भने यो लेख्नुपर्छ। जहिले पनि अपबाट डाउनतिर आउँछ। त्यसैले ग लेख्नु हुँदाखेरि जसरी पनि लेख्न सक्नुहुन्छ नि, यसरी यसरी बनाए पनि केही फरक त पर्दैन, अथवा कसैले यसो गरेर फेरि यसो गर्नुभयो भने केही फरक पर्दैन।
उम्,
तर नर्मल नियम चाहिँ के हो भन्दाखेरि हामीले छुट्याउँदैन, लेख्दाखेरि ग लेख्दा टक्क लाएर यस्तो हो। अब नलेख्दाखेरि त पहिला यहाँ हेर्नुभयो भने गमा पो माथि टाउको थियो, नमा फेरि पहिला माथिबाट सुरु भएको छ, न यस्तो तान्छौँ क्या। द लेख्नु पर्दाखेरि चाहिँ यसको दुईटा स्टेप छ। अब अहिले चाहिँ यसरी लेख्नु भयो भने केही फरक पर्दैन, नियमअनुसार नै जानुहुन्छ भने पहिला बायाँबाट दायाँ अनि यस्तो नबनाउने। तर अब यो चाहिँ अब जसरी भए पनि यो the the नै हुने भएकोले गर्दा त्यत्रो हामी टाइम दिन्नौँ, तर नर्मल रुल्स चाहिँ त्यो हो है। अब यो र लेख्नु हुँदाखेरि पनि पहिला हामीले ग भन्ने सिक्यौँ नि, एक स्टेप। अब यो चाहिँ युट्युबमा छ, बिस्तारमा छ, हजुरले हेर्नु होला बिस्तारै है। यस्तो गरेर र भयो। अब यहाँले फास्ट लेख्नु हुँदा धेरैले गर्ने भनेको यस्तो, के फरक पर्दैन। अब यस्तो चाहिँ हुनु भएन, हुन त यो पनि बुझिन्छ, यो र ल नै हो। कोरियनहरूले यस्तरी लेख्छ क्या र भने राई भनेर यस्तो फास्ट लेख्दा यस्तो राई लेखिदिन्छ, बुझिहाल्छ, जापानी जस्तो अनर्थ लाग्दैन। गण र भयो। 5 नम्बरमा म लेख्नु हुँदाखेरि पनि माथिबाट तल एउटा ग बनाएँ, चारबाट टक्क लेख्दै म। 6 नम्बरमा यो आधा ब, 7 नम्बरमा स, तल स, 8 नम्बरमा यो चाहिँ अ अथवा म। ब लेख्ने नियम पनि कस्तो छ भने एउटा धर्का, दुईटा धर्का, तिनटा धर्का, चारवटा धर्का, सुरुमा 2 3 यस्तो गर्छौँ हामी। तर यसरी बनाउनु भयो भने केही फरक त पर्ने भएन, त्यो बनै हुन्छ है। ब स ब यहाँ जानिहाल्नुभयो। अ 9 नम्बरमा ज आधा ज, 10 नम्बरमा छ, 11 नम्बरमा ख। यो खको चाहिँ यता बाहिर ननिकाल्नु होला, यस्तो चाहिँ नगर्नु है। उल्टो जस्तो थ, 13 नम्बरको फ र 14 नम्बरको फ। फ लेख्ने तरिका 1 2 3 4।
के भन्छ?
भयो। युट्युबमा भन्दाखेरि चाहिँ फास्ट हुन्छ, हामी प्रत्यक्ष पढ्दाखेरि यहाँसम्म बिस्तारै लेख्नु है। भयो, यहाँसम्म सानो भयो। ल अब हामीले हेरिसक्यौँ, माथि नै हामीले हेरिसक्यौँ कोरियन भाषामा चाहिँ के हुँदो रहेछ भन्दाखेरि कन्सोनेन्ट हुन्छ, कन्सोनेन्ट 21वटा हुन्छ। तर 21वटा हुनुको लागि सुरुमा कतिवटा हुँदैछ, 14वटा हुँदो रहेछ है त। त्यसपछि अब हामीले यसलाई अब यो लेख्न त सायद यहाँले जानिसक्नुभयो होला, तर नयाँमा चाहिँ सुरुमा के हुन्छ भन्दा अब हाम्रो ठ्याक्कै दिमागमा त यो एलाइन भएको हुँदैन नि त, यो न नै हो भनेर त हामीलाई थाहा हुँदैन। अनि हामी के गर्छौँ भने त्यसको लागि चाहिँ अभ्यास गर्छौँ। तर त्यो आउँछ भने अहिले हामीले 3-4 लाइन गरेर अभ्यासलाई हामीले स्किप गर्न सक्छौँ, बुझ्नुभयो होइन। अब यहाँ हेर्नुभयो भने सुरुमा के छ हामीसँग, ग छ। लेख्ने तरिका यहाँले बुझ्नुभयो, सरल छ, अघि मैले भनिसकेँ। कोरियन भाषामा घ हुँदैन, कसैको नाम घनश्याम छ भने उसलाई हामीले घनश्याम नै भन्नुपर्छ, एउटा गले नै काम चलाउनु पर्ने हुन्छ। अब इङ्ग्लिसमा चाहिँ जी मात्रै छ, तर जी चाहिँ घ बनाउन मिल्ने ठाउँ छ भने कोरियन भाषामा छैन। घ
तलको फ चाहिँ के को लागि?
फ
छ पनि छ।
त्यो ख छ, त्यो चाहिँ फेरि कसै कसैले चाहिँ के गर्ने युट्युबमा पढाइदिनुहुन्छ नि ग ख पनि हो भनेर भन्नुभएको होइन। त अगाडि आउँदा गलाई ख जस्तो उच्चारण गरेको मात्रै हो, ग नै ख चाहिँ होइन, ग छुट्टै छ, ख छुट्टै छ। फेरि अर्को सरहरूले के गरिदिनुहुन्छ यहाँ फेरि टक्क लाएर यहाँ ख लेखिदिनुहुन्छ कि यो ख होइन। खलाई हामीले गलाई अगाडि आउँदा उच्चारण पो ख जस्तो गरेको त ग नै ख त होइन नि त फेरि होइन। त्यसैले गर्दा यो ग भयो, यो के भयो न, ग र न सिम्पल छ। The Korean भाषामा ध ड ड भन्ने डी साउन्ड आउने एउटा मात्रै छ, एउटा मात्रै कन्सोनेन्ट छ, यो द भइहाल्यो।
अब यसलाई डको रूपमा प्रयोग गर्नुभयो भए पनि धरान भनेर प्रयोग गर्ने, दरान, सबै दबाट हामी लान्छौँ। त्यसपछि 4 नम्बरमा हेर्नुभयो भने यस्तो खालको अघि हामीले हेरिसक्यौँ, सुरुमा ग गरेर लेख्दा हुन्छ। यो भनेको कहिले र कहिले ल हुन्छ अवस्था अनुसार। धेरै जस्तो अवस्थामा अगाडि र तल चाहिँ ल उच्चारण गरिन्छ। यो लको अलिकति डोमिनेन्स हाई हुन्छ कोरियन उच्चारणमा। अलिकति कोरियनहरूको जिब्रोले र उच्चारण आर उच्चारण त्यति राम्रो हुँदैन, बिचमा पछाडि चाहिँ गर्न सक्छ, तर अगाडिबाट उठाउनु पर्यो भने रोशनी नाम गरेर चाहिँ लोस्नी भन्ने हो कि, सागर चाहिँ भन्छ, सागल भन्छ, त्यस्तो भन्छ। हरि भने चाहिँ हरि चाहिँ भन्छ, बिचको पछाडिको ठ्याक्कै छुटिएको उच्चारण चाहिँ आर उच्चारण सक्छ भने तर अरू उच्चारण चाहिँ आउँदैन, त्यो जिब्रोमा त्यति बस्दैन, त्यही भएर ल बढी प्रयोग भएको कारण त्यो। 5 नम्बरमा यो म भइहाल्यो, यहाँ बुझ्नुहुन्छ। 6 नम्बरमा यो ब लेख्ने तरिका त्यहाँ लेखेँ, जसरी लेख्नु भए हुन्छ, तर यो प्याटर्न फलो गर्दा राम्रो। जहिले पनि बायाँबाट दायाँ, माथिबाट तलतिर झारेर त्यो अनुसार कन्सेप्ट माथि राखिरहनु भयो भने भइहाल्यो। 7 नम्बरमा के छ? स। यसलाई अहिले हामी पातलो स भनेर भन्छौँ। त्यसपछि 8 नम्बरमा हेर्नु भने यो अ र म, यो अ भएको कारण चाहिँ किन भन्दाखेरि अहिले पछि आउने भवेल छ नि सबै यताबाट निस्किया हो क्या, आ या। अहिले पछि हामी पढ्छौँ नि भवेल पढ्ने बेलामा, यो पढ्नु कारण योले केलाई डिनोट गर्छ भने 0 इक्वल्स टु भवेल।
उम्,
यसको महत्त्वपूर्ण रोल छ। हेर्दाखेरि यसको कुनै पनि साउन्ड भ्यालु छैन, यसको कुनै पनि यो के बोलीको मान, टोनको मान त छैन, तर के हुन्छ भने यसले के जानकारी दिइरहेको हुन्छ भने पछि गएर हामीहरू पढ्ने बेलामा चाहिँ, अहिले हामी त वर्णमालामा छौँ नि, अक्षर बनाउने बेलामा कन्सोनेन्टलाई कहाँ राख्ने भन्ने काम चाहिँ यसले गर्छ।
उम्, उम्,
यस अहिलेलाई बुझ्नुभयो, यो अ हुन्छ अनि ङ चाहिँ आधी मात्रै हुन्छ, तल मात्रै झुन्डिन्छ। हाम्रो पनि यहाँ अगाडि ङबाट आउने शब्द छ छैन, पछाडि मात्र, जस्तो न पछाडि आयो नि, ङबाटै स्टार्ट हुने छैन, सेम कोरियन ङ आधा मात्रै हुन्छ।
उम्, अँ,
यो ज भइहाल्यो, ज लेख्ने सजिलो छ, यस्तो गरेर हामी सुरुमा त्यो माथिको ग बनाएर यस्तो गरेर ज भइहाल्यो होइन।
उम्,
अब छ भनेको यो जमा माथिबाट हामीले टिक तान्यो भने यो के हुने भयो? छ हुने भयो। अब कसै कसैले फेरि कम्प्युटरले फेरि यस्तो गरिदिन्छ, फेरि कुरा एउटै, जापानिज भाषामा चाइनिज भाषामा ठ्याक्कै फरक पर्छ, यसमा फरक पर्दैन, यसरी लेखे पनि यसरी लेखे पनि यो के हुन्छ?
उम्,
छ हुन्छ है। त्यसपछि 11 नम्बरमा हेर्नुभयो भने ख, खलाई चाहिँ अलिकति ध्यान दिनु, अरूमा त्यस्तो पर्दैन, यता बाहिर आएको त्यति राम्रो मानिँदैन, अशुद्ध जस्तो देखिन्छ। यो ख यो भइहाल्यो, टक्क लाएर यस्तो ख, ख भनेको अब ख भइहाल्यो। 1 नम्बरमा ग, हाम्रो क ख आएको भने ख यहाँ बल्ल आउँदैछ, क त आएकै छैन। 11 नम्बरसम्म भयो। 12 नम्बरमा के आयो?
अँ,
थ। थ भनेको कस्तो छ? ई जस्तो भयो नि त, क्यापिटल ई जस्तो भयो नि यो, टक्क लाएर क्यापिटल ई जस्तो भयो, यो थ भयो।
उम्,
ख भनेको 13 नम्बरमा आयो, ख भयो, 14 नम्बरको हो। टोटल कतिवटा छ?
अँ,
14वटा। अब हामी कसरी पढ्छौँ भने यसलाई छिटो पढ्दाखेरि अब नेपालीमा हाम्रो अ आईमा अ अगाडि आउने भएर ग न दर भनेर पढ्नु भए पनि हुन्छ, गानादारा भनेर पढ्नु भए पनि हुन्छ।
उम्,
त्यो हाम्रो चाबीको इन्स्टिट्युटको नाम गानादारा राखेको यहाँबाट।
उम्,
ग को पहिलो भवेल गा हुन्छ, गा ना दा, यहाँ क ख ग इन्स्टिट्युट हो कि नेपालीमा, शुद्ध नेपालीमा पढ्दाखेरि।
उम्,
त्यसैले गर्दा यसलाई पढ्ने तरिका भनेको हामीले यसलाई गा ना दा रा मा बा सा, त्यसपछि आ जा छा खा था फा हा भने पनि भयो होइन। गन दरै सजिलो हुन्छ भने गन दर म बस अझ छ ख त फ भने पनि भइहाल्छ। बुझ्नुभयो?
उम्,
अब उहाँले यो बुझिसक्नु भएकोले गर्दाखेरि अब हामीले के गर्छौँ त भन्दाखेरि अलिकति एक दुई लाइन चाहिँ त्यही पनि हामीले के गर्नुपर्छ भने यसरी हामीले अब लेख्छौँ कि यसलाई अभ्यास गरेर ग नेपाली कागज छ यहाँको टक्क लाएर होइन, टक्क लाएर यस्तो कागजमा, यस्तो कागज छ भने यहाँले मान्नु होला। त्यसपछि टक्क लाएर सम्झँदै आफैले यसरी न द र, ह्यान्डराइटिङ पनि राम्रो हुन्छ, म ब स अ ज छ ख फ फ र गर्नुपर्छ। अब यो एउटा पानामा अटाउँदैन, बाइफोल्ड हुन्छ है, 3 6 7 टक्क लाएर यसरी गर्नुभयो भने भइहाल्छ। अहिलेलाई त्यसरी गर्नु भने 3-4 लाइन लेख्ने, एक लाइन एक दुई लाइन अहिले लेख्नुहोस्, त्यसपछि अरू एक दुई लाइन चाहिँ यहाँ क्लास हो आइसकेको कारणले गर्दा, नभए एक पेज लेखाउँथेँ मैले है, होइन, नभए त कसरी छिटो त कुन ग हो कुन न हो होइन।
उम्,
अनि अलिकति रूपकजीले ह्यान्डराइटिङ कस्तो छ, यो यस्तो हुन्न नि त है, यस्तो गरेर हुँदै सुरुदेखि इनिसियलाइज गर्न। अब नेपालीको मतलब होइन हामीलाई है, कोरियन भाषा पढ्ने भएकोले गर्दा। अब कोरियन भाषामा लेख्दाखेरि तपाईँले झ्याउ नमानिकन पेनलाई पनि सट्ट पक्रेर हेर्नुहोस् त, यहाँ हो कि अब यहीँ हो कि जग राम्रो नहुने कारण टक्क टक्क हामीले यसरी लेख्नुपर्छ। ग, अब एक लाइन छोडेर लेख्ने न, त्यसरी लेख्दा द र म यस्तो पेनलाई टक्कसँग यसरी हामीले ग यसरी लेख्यो भने हुँदैन, हिसाब गरे जस्तो बुझ्नुभयो नि। हेर्नुहोस् त, सरले यो याद गर्नुभएको थियो त, ज छ यहीँदेखि हो कि बलियो हुने, क थ र यसरी गर्ने। यसको यो अभ्यासको लागि चाहिँ हामीले यसलाई ग न द र म प स ख ज छ ख थ फ यसरी गर्ने, 4-5 यसरी गर्नु पर्छ। यसरी लेख्नु हुँदैन त, रफ भइहाल्यो नि, बुझ्नुभयो? यो त रफ नै, रफ त रफ, अब त पुरै समाउनु पऱ्यो नि त, हेर्नु त अक्षरहरू समाइसकेकै छैन। हेर्नु त यो म लेखेको मिलेन नि त यस्तो हो, यहीँ कमजोरी हुन्छ, यहीँबाट राम्रो गर्नु त। ल है, अब आइ नै सकेपछि, समय दिनै सकेपछि एकचोटि दिउँ न नयाँ मन लिएर, के फरक पर्छ। 7 बजी हामी किताब पढिहाल्छौँ, दुइटै कार्यक्रम गइहाल्छ होइन, घाटा त छैन नि सर।
हजुर
ल त्यसो भए अल्छी नगरिकन यो 5-6 लाइन लेख्नुहोस्।
सर, यो पिडिएफ छ तपाईँले अघि दिनु भएको त्यो बुकमा
बेसिकको हुन्छ।
बेसिक त्यो हामी पढ्दै गर्थ्यौँ तपाईँको बुकमा।
ल ए बेन्च राख्ने खाली छ हाम्रो उयो पायो। 4-5 लाइन लेख्नुहोस्, अनि 5-6 लाइन चाहिँ यहाँको घरमा गएर होमवर्क।
डबल कन्सोनेन्ट चाहिँ भएमा चाहिँ कन्फ्युजन हुन्छ क्या।
हो, त्यही ठिकै रहेछ त, यहाँदेखि पढेको अलि कन्फ्युजन रहेछ, मेटाउँदै जाउँ न होइन।
अनि मिनिङहरू टक्क त्यो तपाईँ जो बेसिक क्लासमा मजाले देखाउनु भएको थियो कि पुरै डिटेलमा गरिदिनु भएको थियो, त्यही अनुसारले गर्दा मजा आउँछ।
त्यो छ, त्यो यहीँ छ। अहिले सुरुमा फेरि अक्षर उहाँले चिन्नु भएन, त्यही
उसले यो त जानेको थियो।
हो, होइन अलिकति अब फेरि भवै टुदेखि गाह्रो भयो।
हुन्छ।
कन्फ्युज हुन्छ तर अब अलिअलि चाहिँ मैले युट्युबमा हेरेर होइन त्यस्तो प्रोपरली पढेको कन्फ्युज हुन्छ क्या, चिन्ने पढ्ने भइसकेपछि गर्दै आउँदैन, पढ्दा
होइन, प्रपरली पढ्नुपर्छ ठिक छ। हो, लेख्नुको अक्षरहरू कस्तो बनाउनु है,
अलिअलि त लेख्नु।
ठिक छ, कुनै समस्या छैन, लेटरहरू ठिक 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 भएको छ होइन, ठिक छ। हो, यसरी लेख्नु पऱ्यो क्या, टक्क लगाएर समाउनु पऱ्यो हेर्नु त।
4 बजे
अब यसरी त तपाईँको आदि कवि यसरी सिकाउनु भयो भने त यस्तो पछि कसरी हेर्नुहुन्छ, यही नोट हुन्छ पछि। अब अहिले टाइम नभएको बेलामा, अरू बेलामा त हाम्रो फेरि नोट फरक हुन्छ नि,
होइन, ठिक छ सर।
किनभने स्टुडेन्टले बेसिक बुक त हुन्छ, बुक त अब हामीले लेखेको हामीले बुझ्छौँ नि, त्यो कपीमा लेखेपछि विद्यार्थी आफैले लेखेकोले लामो समयसम्म हुन्छ क्या, पछिसम्म याद आउँछ नि त। अब बुकबाटै हामीले पढ्न सक्ने भए त बुक त बजारमा उत्कृष्ट बुकहरू थियो नि त। क्लास जोइन गर्नु कारण के हो भन्दाखेरि मैले यहाँलाई दिएको कुरालाई यहाँले आफ्नो भाषामा फेरि त्यसलाई रिकर्डिङ गर्ने हो नि त, पछि आफूले आफूलाई बुझाउने हो कि। यहाँहरूको कपीको काम चाहिँ अरू साथीलाई बुझाउनलाई होइन, सरलाई बुझाउनलाई होइन, पछि हेर्नु हुँदाखेरि ए अँ यो वाला भन्ने कुरा हो कि।
हामीले प्रोनाउन्सिएसन अगाडि नै पर्छ, प्रोनाउन्सिएसन
हजुर, प्रोनाउन्सिएसन त अगाडि नै यो पढेपछि हाम्रो शब्द निर्माण भएपछि अनि अलिअलि त्यो हामीले साग वा दुईटा दुईटा अक्षरको शब्द बन्न थालेपछि अनि हामी ऊ भइहाल्छ।
विवेक सरले पछाडि पढाउनु भएको थियो शिष्य।
उच्चारण होइन नि, पहिले पढ्नुपर्छ, पहिले पढ्नुपर्छ। अधमरो चाहिँ अधमरो हुन्छ, तर पहिले पढाएर विद्यार्थीले कन्सेप्ट दिइसक्नुपर्छ नि। अनि त्यो 30 च्याप्टर पछाडि पढ्नै पर्दैन नि, बेसिक बुकमा त्यो अनि एडभान्स बुकमा आउँछ नि हरेक च्याप्टरमा। अनि मैले के भन्यो भने हामीले पढाएको थियौँ नि त्यो वाला नियम यहाँ छ भने त्यो रिकल मात्रै गर्ने कि, नभए 30 च्याप्टरसम्म कसरी उच्चारण गर्नु।
अगाडि बढ्नु।
ल अगाडि बढौँ है त। ल यहाँसम्म भयो।
हामीलाई चाहिँ नेचुरल उच्चारण हुन्छ,
के भन्नुभएको थियो नि?
नेचुरल उच्चारण हुन्छ, नेचुरल्ली आफै प्र्याक्टिस गर्दै जाने हो, पछि चाहिँ पढ्नुपर्छ।
होइन, पढ्नु नियमै पढ्छौँ हामी, नियमै पढ्छौँ कि त्यो पढाउन गाह्रो हुन्छ कि त्यो र इरेगुलर भयो सिधै भन्नुपर्दा। मैले त्यसो गर्दिनँ, मैले त्यसो अहिले चाहिँ अहिलेको सरहरू चाहिँ पढाउँछु, पहिला पहिला इरेगुलर भए पढाउनु हुन्थेन, दरमा चेन्ज हुन्छ भन्दै सक्यो।
त्यो इरेगुलर भर्ब्स पढाउनु भएको छ।
ल हेर्नुहोस्, यिनीहरू नै हो। तर अब हामीले हेर्दाखेरि 14वटा हामी सकिसक्यो, एक लेभल हामीले पार गऱ्यौँ, तर बाँकी कतिवटा छ? 5वटा। अब युट्युबमा चाहिँ अलिकति त्यो एकदम त्यो जिरो बेसिक बुझाउनको लागि अलिकति लामो हुन्छ, तर यहाँ फास्ट हुन्छ है। अब 14 र 5लाई अब अहिले नै हामी सिक्छौँ। 14वटा हामीले सिकिसक्यौँ, अब बाँकी 5वटा हामी यहीँनिर लेख्छौँ है। 15 नम्बरमा बल्ल के आउँछ? हाम्रो क आउँछ। ल हेर्नुहोस्, 15 नम्बरमा क आउँछ। यो गलाई दुईचोटि लेख्ने हो, यसलाई साङ जाउँ भनेर भन्छ। यतापट्टि लेख्नु, साङ भनेको डबल, छाउँ भन्छ अगाडि ज आयो भने यो भनेको डबल कन्सोनेन्ट भनेको। नामबाटै हामी यहाँ छुटाउन सकिहाल्छौँ, डबल कन्सोनेन्ट्स। त अघि माथि लेखेको त्यो सँगै लेख्नु भयो हुन्छ, यतापट्टि खाली छ नि त। 15 नम्बरमा यो भयो। त्यसपछि 9बाट केही पनि बन्दैन, एकैचोटि अनि हामी 16 नम्बरमा कहाँ आउँछौँ? यहाँनिर आउँछौँ। यो दलाई दुईचोटि लेख्यो भने यो के हुने भयो? यो आधा क, यो आधा त, होइन? 4 र 5बाट केही पनि बन्दैन। अनि 6 नम्बरबाट यहाँबाट 17 नम्बरको हामी बनाउँछौँ। यो बलाई दुईचोटि लेख्ने, यो प भयो। तर छिटो लेख्न चाहनुहुन्छ भने यसमा पनि सर्टकट के छ भने यस्तो तिनवटा धर्को तानेर यस्तो गरे पनि हुन्छ, which ever you prefer है, त्यो पनि हुन्छ। फास्ट लेख्दाखेरि त पछि यो प लेख्दाखेरि यस्तो दुईवटा लेखिरहन गाह्रो हुन्छ, यस्तो गरेर पान गर्दाखेरि छिटो हुन्छ कि, जसो गर्नुभए पनि हुन्छ, दुइटै मिल्छ होइन। अब 7 नम्बरबाट हामी 18 नम्बरको बनाउँछौँ। यो सलाई यस्तो दुईचोटि लेख्यो भने यो के हुन्छ भने यो मोटो स हुन्छ, मोटो स हुन्छ। यसलाई अल्टरनेटिभली यसरी लेख्न पनि सकिन्छ।
कसले सजिलो, कसले सजिलो,
हजुर, यतापट्टि पछाडिको अगाडिको सजिलो हुन्छ, अगाडिको लेख्दाखेरि भइहाल्छ।
यो कि अगाडिकै सजिलो।
अहिले यो पछि त यो पछि आफै बनिहाल्छ यहाँले।
बिस्तारै प्र्याक्टिस भएपछि सकिन्छ।
ल, त्यसपछि अब लास्ट एउटा बाँकी भनेको 19 नम्बरको यो जबाट हामी बनाउँछौँ। ट्याक्क लगाएर जको सिधा राख्नु होला यहाँहरूको। 19 नम्बरमा जको दुईवटा ज लेखेपछि यो आधा स हुने बिस्तारै यो सुरुको पानामा लेखेको ठाउँमा अलिकति बेसी लेख्नुपर्छ, धेरै लेख्नुपर्छ कि सोच्यो भन्दा धेरै लेख्नुपर्छ हामीले, बुझ्नुभयो नि? त्यो नै हो उपाय, त्यो नै हो यहाँले भन्नु स्पेसल क्लास भनेको। त्यही भएर मैले भनेको त्यही हो, स्पेसल क्लास पनि गर्नु नआउने भनेको यहाँलाई एकदम ध्यान त्यही लेख्नु, स्पेसल क्लास बराबरै छ है।
मिनिङ चाहिँ राम्रो पक्राउनु पर्छ।
ल अब अघिको याद गर्ने भने ग न द र म ब स अ ज छ ख त फ र के भयो भयो त। त्यसपछि बाँकी भनेको क त प स च। अब युट्युबतिर कता पसेछ भन्नुहुन्छ होइन, त्यसो गर्दा पनि हुन्छ, क त प स च भने पनि मलाई चाहिँ अलिकति त्यस्तो ऊ राइमिङ साइमिङ भन्दा मलाई चाहिँ नर्मल राम्रो लाग्छ। फास्ट क त प स च भने पनि भइहाल्छ होइन। ल अब यहाँ हेर्नुभयो भने अब अघिको जस्तै अब यो ग न द र लेखे जस्तै अब अलिकति त्यहाँ ठाउँ छोडेर घरमा गएर ठाउँ छोडेर चाहिँ अनि हामी फेरि यसलाई एकचोटि अभ्यास गरौँ। क त प स र स, चार पाँचचोटि यसलाई लेख्ने। अब नआएको भए
यता।
ल यही हो है त, बेसिक रुल्स भने यही हो। ग न द र म ब स अ ज छ ख त प क त प स च। पछि हामीलाई यो देखिने ग्रामरमा हामीलाई चाहिन्छ, व्याकरणमा चाहिन्छ, त्यो डबल सिङ्गल सबै रिलेटेड हुन्छ। यो अहिले हामीले सिकेर भने फाँसी पढ्ने बेला फेरि हामीलाई चाहिन्छ। त्यसै कारणले गर्दाखेरि क को सेट भयो, यो हामीले यहाँबाट बनाएको दबाट बनाएको क भयो, बबाट हामीले के बनायौँ यहाँनिर प बनायौँ, पातलो सबाट हामीले मोटो स बनायौँ र यो जबाट हामीले के बनायौँ त भन्दाखेरि यहाँ स बनायौँ। सबै लिङ्केज हुन्छ नि, यो सबै यसबाटै बनेको। त्यसैले यसको नाम पनि पछि गएर हामी नाम त्यति महत्त्वपूर्ण छैन, तर हामी पढ्छौँ। एउटाले पनि कियक भनेर भन्छ भने यसलाई, यो दुईटालाई चाहिँ के भन्छ भने यसलाई चाहिँ हामीले साङ, अघि हामीले लेख्यो नि साङ भन्ने अर्थको शब्दको अर्थ नि के नि जोडी, डबल भन्ने अर्थ आउँछ कि। साङ कियक भन्यो भने यो
जोडी।
डबल ग भन्ने अर्थमा ग यसरी भन्यो। यसको नाम पनि ठ्याक्क त्यो अनुसार सबै लिङ्क भएको हुन्छ। अब यति भइसकेपछि हाम्रो कन्सोनेन्ट सकियो। अब हामी के गर्छौँ त भन्दाखेरि दोस्रो नम्बरमा चाहिँ यो नाम लेखिराख्नु भयो हुन्छ, तर यसको अब म पछाडि फेरि लेखिदिन्छु, यो भइहाल्यो, यो चाहिँ यो यहाँ हो। ल